नमस्कार, जय होस्, जय मानव सेवा, जय मानव धर्म, जय मानव प्रेमी, जय धरती आमा, जय मातृभूमि। देश तथा प्रदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा, जहाँ मानवलाई एकता गर्नुपर्छ भने रोज हेल्पिङ ह्यान्ड्सको संस्थापक, जहाँ संरक्षण अहिले म नेपालको चितवनका जहाँ कालिका महानगरपालिका 9 शक्तिखोरमा छु, जहाँ मेरो जन्मथलो हो। र म अहिले सबैलाई म एउटा राज्यलाई क्वेसन गर्न चाहन्छु, सम्पूर्ण नयाँ सरकारलाई। तपाईँहरूले अहिले लगभग 28 अर्ब ऋण लिँदै हुनुहुन्छ भन्नुभएको छ। यो ऋण के को लागि हो? यो सबै एकदम यसरी यो ऋण के को लागि हो? प्रत्यक्ष प्रत्यक्ष जनताले थाहा पाउनु पर्यो। र जनताले जिताएर पठाएपछि जनताको मन्त्री, प्रधानमन्त्री, सांसद सबै जनताको भतुवा हुनु पर्यो, जनतालाई शिरमा राख्नु पर्यो। र अर्को कुरा, जुन हाम्रो प्राइभेट स्कुल जहाँ बोर्डिङ स्कुलहरू खारेज हुने भन्ने कुरा छ, जहाँ जस्ताको तस्तै मात्रै निर्णय गर्नुहोला। र कुनै पनि मिडियाले फेक न्युज बनाएमा कडाभन्दा कडा सजाय दिन नभुल्नुहोला। नेपाल सरकारलाई म यो पनि एकदमै आग्रह गर्न चाहन्छु, किनभने र अर्को हाम्रा सहकारी ठग खोइ र यो पनि छानबिन हुन पर्यो। सहकारीहरू पीडितहरूले कहिलेसम्म चाहिँ अब उहाँहरूको ब्यालेन्स पैसा पाउँछ? अर्को जीबी राई खोइ, जीबी राईलाई कसरी ल्याउने है? त्यसपछि तपाईँको आफ्नो मुलुकमा विकृत र विसङ्गतिलाई अन्त्य गर्दै है, हामीले कुनै पनि गुन्डागर्दीदेखि हरेक चिजलाई दैलो दैलोबाट चुला चुलाबाट समात्नुपर्छ। र मिस्टर सुदन गुरुङ, मिस्टर बालेनजी, म यति भन्न चाहन्छु, यो काम अत्यन्तै छ, ठिक छ होइन, तर हामी बधाई अहिले दिँदैनौँ। किन दिँदैन भने यो 5 वर्षको कार्यकाल हो, 5 वर्ष कार्यकालसम्म हामीले बधाई दिँदैनौँ। जब जनतालाई पच्ने, जनतालाई शिरमा राख्ने, जनताले हाई हाई गरेर 5 वर्षको नियन्त्रण पुरा गर्यो भने त्यसपछि रोज थापाले जय जयकार गर्छ। यो सिंहदरबार जलाउने, यो संसद भवन जलाउने को हो? यसको पनि कडाभन्दा कडा खोज तलास होस्। हामी सबैको यहाँ कोही पनि लुक्न पाउँदैन। यहाँ गल्ती भए न सुदन, न बालेन, न मालेन, न रोज, न रवि, न जबी, कोही पनि पाउँदैन। र जनतालाई सोझा साझा जनतालाई अब कहिले पनि छलकपट गर्ने कोसिस नगर्नुहोस्। मिसेस रोज थापा आइसकेको छ। अहिले म शक्तिखोरको, ल हेर्नुहोस्, म यहाँबाट आएको छु। ल यी मेरो भदा भाइसँग ल हामी जाँदैछौँ। हेर्नुहोस्, सबैलाई नमस्कार, जय मानव सेवा।
नमस्ते, जय मानव सेवा।
ल हेर्नुहोस्, म कतारमा बस्दैछु। कतारमा बस्दा पनि देशको माटो यति एकदमै, किनभने सत्ता नाम पद दामको पैसा हरेक कुरा हो नि तपाईँको, हरेक कुरा। र हरेक मिडियाले सच्चा कुरा मात्रै बोल्न सिक, सच्चा कुरा मात्रै लेख्न सिक, नभए तिम्रा दैला दैला आएर थुत्न सकिन्छ। तपाईँको कुनै पनि वडा होस्, कुनै पनि केही होस्, तपाईँको कुनै पनि सरकारी कार्यालयमा तपाईँ एउटा भतुवा भएर जनताको भतुवा हुँदैछ भने जनतालाई राम्रो सुरक्षा दिनु, जनतालाई राम्रो एउटा व्यवस्थापन गर्नु, जनताले चाहेको जनतालाई हेप्न पाएन। कानुन जाग्दै मान्छे पीडामा परेछ, जम्मै हिंसामा परेछ, छैन। यसो कानुनतिर जाम भने कसैले हेर्दैन, कसैले केही गर्दैन, यो के हो? त्यस कारणले म सबैलाई जानकारी गर्छु, नेपाली जनता एक हुनुपर्छ, नेपाली जनता जहिले पनि एक भएर उठ्नुपर्छ। ल हेर्नुहोस्, अब यो 28 अर्ब ऋण, यत्रो ऋण लिएर के गर्नु? ऋणै ऋण भनेको घिन हो, घिन। ल हेर्नुहोस्, त्यस कारणले सारा नेपाली जनता एक हुन पर्यो। अहिले म
नानी यता जाने कि यता जाने? यता जान्छ, उता जान्छ, उता भरे
पानी जुत्ता छ नि त मेरो त, के गर्नु अब यो?
होइन, भर्याङ उता भर्याङ छ, यता खाने के गर्नु? भर्याङबाट जाने कि नजाने?
यतैबाटै जाने, स्ट्रगल हो भने स्ट्रगल हो नि, जहाँ गाह्रो छ त्यो गर्ने कि होइन। आफै हिँड्नुहोस्, जब हात समाउनु हुँदैन। लडे लडिउँला, लडे लडौँला नि। ए देशको लागि लडेको छ, जनताको लागि लडेको छ, विश्वको लागि लडेको छ। म एउटा समर्पित, म एउटा पागल जस्तो मान्छे हो। अब म यति हो, सबैको लागि सुरक्षा गर्न आएको धरतीमा सृष्टिले पठाउनु भएको। म बिस्तारै गर्छु, राम्रो दिगो गर्छु। ल हेर्नुहोस्, मकै खाएको। अब पख्नुहोस् है, लड्न चाहिँ नलड है तिमी पनि।
हो, स्याबास, जय होस्, जय मानव सेवा, जय धरती आमा। ओ my God, ल हेर्नुहोस्, सबैले हेरिरहनु होला। ल है नेपाली जनता, अब मैले यो गर्न जानिनँ, मैले यो गर्न जानिनँ होइन, अब एकदम, किनभने यिनीहरू तल भत्ता खानेहरूको नि यसका अर्कै हुन्छ, यसका नियत। कार्यालयमा टाइममा पुग, कार्यालयमा टाइममा पुग। अब यो 2 दिन बिदा छ, यो परदेशतिर पनि 2 दिन बिदा त हुन्छ, तर 2 दिन बिदा राख्नुको अर्थ चाहिँ के हो त्यो पनि बुझ्नु पर्यो।
ल यसरी नै नाच्नु ल।
हँ?
यसरी नै नाच्ने क्या।
ल हेर्नुहोस्, हामीले पौडी खेलेको ठाउँ होला। जय होस्।